नमस्कार दर्शक मित्रहरू, स्वागत छ तपाईलाई नेपाली हालखबरमा। आज हामी छलफल गर्दैछौँ एउटा यस्तो विषयको बारेमा जुन विषयले अहिले पुरै संसारलाई थर्काइरहेको छ। इजरायल र इरान बीचको युद्ध जुन अहिले आफ्नो तेस्रो हप्तामा पुगिसकेको छ र अझै पनि रोकिने कुनै संकेत देखिएको छैन। तेल महँगो भइरहेको छ, मिसाइलहरू आकाशमा उड्दैछन्, लाखौं मानिस घर छाडेर भाग्दैछन् र यो सबैको असर हाम्रो नेपालमा पनि पर्दैछ। त्यसैले आज हामी एकदम खुलस्त र सरल भाषामा यो सबैको विश्लेषण गर्नेछौँ। हेर्दै जानुहोस् अन्त्यसम्म। दर्शक मित्रहरू, पहिले बुझौं यो युद्ध हाल कुन अवस्थामा छ। अमेरिका र इजरायलले मिलेर इरानमा व्यापक हवाई हमलाहरू गरिरहेका छन्। यी हमलाहरूको सबभन्दा ठूलो निशाना बनेको छ खर्ग टापु। अब तपाईलाई सोध्छु, खर्ग टापु के हो? खर्ग टापु इरानको सबभन्दा महत्त्वपूर्ण तेल निर्यात केन्द्र हो। इरानले जति तेल बाहिर पठाउँछ त्यसको झण्डै 90% यही टापुबाट जान्छ। यसमा हमला भएपछि के भयो? इरानको अर्थतन्त्रको मेरुदण्ड नै हल्लियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सार्वजनिक रूपमा भने, हामी अहिले कुनै सम्झौता गर्न तयार छैनौं। अझ उनले यो पनि भने कि केही तेल सुविधाहरूमा हमला गरिएको मनोरञ्जनका लागि पनि थियो। यो कथन सुनेर विश्वका धेरै देशहरू स्तब्ध भए, किनभने यो युद्धको भाषा होइन, यो एउटा खेल जस्तो लाग्ने टिप्पणी थियो जसमा मरिरहेका थिए असली मानिसहरू। दर्शक मित्रहरू, यो युद्धको पीडा इरानमा मात्र सीमित छैन। दक्षिण लेबनानमा पनि ठूलो विनाश भइरहेको छ। इजरायल र हिजबुल्ला बीच जारी सङ्घर्षमा यस महिना मात्रमा 850 जना भन्दा बढी मानिसको ज्यान गइसकेको छ र 8 लाख भन्दा बढी मानिस आफ्नो घर, आफ्नो जमिन छाडेर भागेका छन्। 8 लाख, यो संख्या सुन्दा सामान्य लाग्न सक्छ, तर सोच्नुहोस्, यो त हाम्रो नेपालको कुनै एउटा प्रदेशको जनसङ्ख्या जत्तिकै हो। ती सबै मानिसहरू एकैचोटि घर छाड्न बाध्य भए। न लैजान सामान, न बस्न घर, न खाना खाना। घरहरू भत्किएका छन्, अस्पतालहरू भरिएका छन्, बाटोमा मान्छे रोइरहेका छन्। यो मानवीय सङ्कट हो र यो सङ्कटलाई संसारले गम्भीरतापूर्वक लिनुपर्छ। दर्शकहरू, यो युद्धमा इजरायल पनि एकतर्फी मार दिइरहेको छैन, उसले पनि मार खाइरहेको छ। हेजबोल्ला र इरानले मिलेर इजरायलको मध्य भागमा, विशेष गरी तेल अवीव शहरमा उन्नत मिसाइलहरू दागेका छन्। त्यो रात तेल अवीवका मानिसहरूले के देखे? आफ्नो घरको झ्याल बाहिर आगो, धुवाँ र भागाभाग। मिसाइलहरू आवासीय इलाकाहरूमा खसे, त्यहाँ जहाँ सामान्य परिवारहरू बस्थे। अझ चिन्ताको कुरा के छ भने ती मिसाइलमध्ये केहीमा क्लस्टर म्युनिसन थियो। क्लस्टर म्युनिसन भनेको एउटा यस्तो हतियार हो जुन एउटै ठाउँमा नखसेर एकैचोटि धेरै ठाउँमा फुट्छ। यो हतियारले फौजी मात्र होइन, सर्वसाधारण नागरिकहरूलाई पनि व्यापक क्षति पुर्याउँछ। यसैले अन्तर्राष्ट्रिय कानूनमा यो अत्यन्त विवादास्पद छ। तेल अवीवका मानिसहरू बम आश्रयतर्फ दौडिरहेका थिए। एउटा सामान्य बिहान अचानक युद्धको रात बनिसक्यो। दर्शकहरू, अब म तपाईलाई एउटा कुरा भन्छु जसले नेपालसम्म सिधा असर पार्दैछ। होर्मुज जलसन्धि। यो नाम नयाँ लाग्न सक्छ, तर यो ठाउँले संसारको अर्थतन्त्र चलाउँछ। होर्मुज जलसन्धि भनेको इरान र ओमान बीचको एउटा साँगुरो समुद्री बाटो हो, जहाँबाट संसारको करिब 20% तेल ओसार पसार हुन्छ। Saudi Arabia, Iraq, Kuwait, UAE यी सबैको तेल यही बाटो भएर संसारभर जान्छ। तर अहिले यो बाटो ठूलो हदसम्म अवरुद्ध छ। युद्धको कारण जहाजहरू यहाँबाट गुज्रन डराइरहेका छन्। तेलको ढुवानी रोकिँदैछ र जब तेल रोकियो, संसारभर तेलको मूल्य बढ्न थाल्यो। यो सुन्दा टाढाको कुरा लाग्न सक्छ, तर होइन। नेपालमा पेट्रोल महँगो भयो भने गाडी महँगो, ढुवानी महँगो, खाना महँगो, जीवन नै महँगो। यो युद्धको असर हाम्रो बजारसम्म आइपुग्न समय लाग्दैन। दर्शकहरू, अब म एउटा यस्तो कुराको बारेमा बोल्छु जुन कुरा हरेक नेपाली परिवारलाई छुन्छ। हाम्रा लाखौं दाजुभाइ दिदीबहिनी अहिले खाडी देशहरूमा काम गरिरहेका छन्। UAE, Saudi Arabia, Qatar, Kuwait यी सबै ठाउँ यो युद्धको छायामा छन्। युएईले पहिले नै आफ्नो आकाशमा उड्दै आएका ब्यालिस्टिक मिसाइल र ड्रोनहरू इन्टरसेप्ट गरिसकेको छ। दुबई र अबुधाबीमा बस्ने नेपालीहरू भन्दैछन्, हामीलाई डर लागिरहेको छ, यहाँ हाम्रो जीवनमा कहिले यस्तो अवस्था आएको थिएन।
फर्मुला 1 जस्ता ठूला अन्तर्राष्ट्रिय कार्यक्रमहरू रद्द भइसकेका छन्। पर्यटन घट्दैछ, व्यापार सुस्त छ। यो सबैले के गर्छ? हाम्रा दाजुभाइको काम घट्छ, तलब रोकिन सक्छ र बिस्तारै घरमा पठाउने रकम रेमिटान्स पनि घट्न सक्छ। नेपाल सरकारले यो विषयमा गम्भीर ध्यान दिनुपर्छ अहिले नै। खाडीमा रहेका हाम्रा नागरिकहरूको सुरक्षाका लागि तत्काल योजना बनाउनुपर्छ। दर्शकहरू, हामी युद्धको कुरा गर्छौं, तर युद्ध भनेको नेताहरूले मात्र लड्ने होइन। युद्धको पीडा भोग्ने त सर्वसाधारण जनता हो। अहिले इरानको राजधानी तेहरानका बासिन्दाहरूको मनमा के चलिरहेको छ? एउटा मन भन्छ, यो सरकार जाओस्, हामी दशकौंदेखि प्रतिबन्ध, दमन र गरिबी सहिरहेका छौं, अब परिवर्तन चाहियो। तर अर्को मन भन्छ, युद्धले हाम्रो समस्या समाधान गर्दैन, यसले उल्टै अझ ठूलो पीडा ल्याउँछ। खाना महँगो हुँदैछ, बजार खाली हुँदैछ, मानिसहरू डराएका छन्। एक इरानी आमाले भनिन्, म युद्ध चाहन्दिन, मलाई मेरो बच्चाको भविष्य चाहिएको छ। यो सुन्दा हाम्रो आफ्नै कुरो जस्तो लाग्दैन र? नेपालले पनि आफ्नो इतिहासमा युद्धको पीडा भोगेको छ। हामी जान्दछौं, युद्धले कहिल्यै सर्वसाधारणको जीवन राम्रो बनाउँदैन। दर्शकहरू, संसारभर धेरै देशहरूले यो युद्ध रोक्न प्रयास गरिरहेका छन्। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले दुवै पक्षलाई प्यारिसमा आम्ने सामने वार्ता गर्न बोलाएका छन्। उनले भने, युद्धको कुनै विजेता हुँदैन, वार्ता नै एकमात्र बाटो हो। संयुक्त राष्ट्र संघले पनि तत्काल युद्धविराम गर्न आह्वान गरेको छ। तर के भइरहेको छ? इजरायलका परराष्ट्र मन्त्रीले सिधा भने, अहिले हाम्रो कुनै वार्ताको योजना छैन। अमेरिकी राष्ट्रपति ट्रम्पले पनि स्पष्ट पारे, सम्झौता गर्न तयार छैनन्। यसको मतलब अहिलेको लागि कूटनीतिक ढोका बन्द छ। दुवै पक्ष लड्दैछन् र बीचमा पिसिरहेका छन् सर्वसाधारण मानिसहरू। दर्शकहरू, अब आउँछौं सबभन्दा महत्त्वपूर्ण प्रश्नमा। यो युद्ध मध्यपूर्वमा छ, तर नेपालमा के असर पर्छ? पहिलो कुरा, तेलको मूल्य। नेपाल आफ्नो आवश्यकताको सबै तेल बाहिरबाट ल्याउँछ। अन्तर्राष्ट्रिय बजारमा तेल महँगो भयो भने नेपालमा पनि पेट्रोल, डिजेल र ग्यास महँगो हुन्छ। ढुवानी महँगो भयो भने बजारमा सबै सामान महँगो हुन्छ। दोस्रो कुरा, रेमिटान्स। हाम्रो देशको अर्थतन्त्रको ठूलो हिस्सा भनेको खाडीबाट आउने रेमिटान्स हो। यदि खाडीमा युद्धको असर बढ्यो, त्यहाँका कम्पनीहरू बन्द हुन थाले, रोजगारी घट्यो, त्यसको सीधा असर हाम्रो घरमा आउने पैसामा पर्छ। तेस्रो कुरा, पर्यटन। संसारमा अशान्ति बढ्दा पर्यटकहरू यात्रा गर्न हिचकिचाउँछन्। हाम्रो पर्यटन उद्योग, जसलाई हामीले भर्खरै राम्रो बनाउन थालेका थियौं, त्यसमा पनि असर पर्न सक्छ। चौथो कुरा, खाद्यान्नको मूल्य। तेल महँगो भयो, ढुवानी महँगो भयो, त्यसपछि चामल, दाल, तरकारी सबैको मूल्य बढ्न थाल्छ। र पाँचौं, सबभन्दा जरुरी, हाम्रा खाडीका दाजुभाइ दिदीबहिनीको सुरक्षा। नेपाल सरकारले अहिले नै आकस्मिक योजना बनाउनुपर्छ। यदि परिस्थिति बिग्रियो भने हाम्रा नागरिकहरूलाई घर ल्याउने तयारी हुनुपर्छ। दर्शकहरू, धेरैले एउटा प्रश्न सोधिरहेका छन्, के यो युद्ध तेस्रो विश्वयुद्धमा बदलिन सक्छ? एकातर्फ छन् अमेरिका र इजरायल, मिलेर इरान विरुद्ध लड्दैछन्। अर्कोतर्फ रसिया र चीनले इरानको समर्थनमा कूटनीतिक स्तरमा आवाज उठाइरहेका छन्। यदि यो दुई पक्ष सीधा भिडिए भने संसारले देख्ने खतरा धेरै ठूलो हुन्छ। तर अहिलेसम्म न रसिया न चीन कसैले पनि सीधा युद्धमा प्रवेश गरेका छैनन्। यो अझै कूटनीतिक सङ्कटकै रूपमा छ। तर विश्व अर्थतन्त्रमा असर भने देखिन थालिसकेको छ। तेलको मूल्य उचाइमा छ, सेयर बजारहरूमा उतार चढाव छ र महँगी संसारभर बढ्दैछ। यसले हामीलाई याद दिलाउँछ, आजको दुनियाँमा कुनै पनि युद्ध टाढाको हुँदैन, सबैको असर सबैमा पर्छ। दर्शकहरू, अब म तपाईसँग सीधा कुरा गर्छु। यो युद्ध कहाँ पुग्छ? हाम्रो विश्लेषणमा तीन बाटो देखिन्छन्। पहिलो बाटो, छिटो वार्ता। यदि अन्तर्राष्ट्रिय दबाव बढ्यो, तेलको सङ्कटले धेरै देशलाई पीडा दिन थाल्यो र दुवै पक्षका नेताहरूले बुझे कि पूर्ण विजय सम्भव छैन, तब वार्ताको ढोका खुल्न सक्छ। दोस्रो बाटो, यस्तै गरी अड्किरहनु। युद्ध पूर्ण रूपमा नरोकिने तर ठूलो विस्तार पनि नहुने, दुवै पक्ष थाक्दासम्म लड्ने। यो सबैभन्दा लामो र पीडादायी बाटो हो। तेस्रो बाटो, युद्धको विस्तार।
यदि खाडी देशहरू सीधा संलग्न भए वा कुनै ठूलो शक्ति प्रत्यक्ष आयो भने मध्यपूर्व पुरै युद्धमय हुन सक्छ। हाम्रो मान्यतामा अहिलेको अवस्था पहिलो र दोस्रो बाटोको बीचमा छ। दुवै पक्ष अझै थाकेका छैनन्, तर एक दिन वार्ताको बाटो खुल्नै पर्छ, किनभने युद्धको अन्तिम उत्तर सधैँ मेजमा हुन्छ, युद्धभूमिमा होइन।
दर्शकहरू, यो युद्धमा मर्ने मानिस चाहे इजरायली होस्, लेबनानी होस्, इरानी होस्, सबैको रगत एउटै रङ्गको हो। घर गुमाएको पीडा चाहे दक्षिण लेबनानमा होस् वा तेल अभिभमा, उस्तै हुन्छ। हामी नेपालीहरू सधैँदेखि विश्व शान्तिको पक्षमा उभिरहेका छौँ। हाम्रो भूमि बुद्धको जन्मभूमि हो, जहाँबाट शान्तिको सन्देश निस्केको थियो। हामी चाहन्छौँ संसारका सबै देशले वार्ताको बाटो रोजुन्, अझ एउटा आमाको बच्चा युद्धमा नमरोस्। दर्शकहरू, यो भिडियो यहाँसम्म हेर्नुभएकोमा हार्दिक धन्यवाद। यदि यो विश्लेषण तपाईलाई उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र आफ्ना परिवार र साथीहरूमा सेयर गर्नुहोस्। तपाईको एउटा सेयरले यो खबर अरू नेपालीहरूसम्म पुर्याउन मद्दत गर्छ। म तपाईको नाम नेपाली हालखबरबाट। जय नेपाल।